यसबारेमा विशेष रूपमा चर्चा गर्दैछ। हाम्रो बिचमा पाँचजना व्यक्तित्व हुनुहुन्छ। दिपेन्द्र बहादुर छेत्रीजी हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधानजी, वरिष्ठ उपाध्यक्ष उम्मेदवारी दिनुभएको छ, होइन? अब छिटै चुनाव आउँदैछ, महासङ्ग्राम होइन उद्योग वाणिज्य महासङ्घको। त्यसै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालजी एकदम राम्रो बोलक्कर व्यक्तित्व हुनुहुन्छ, बोल्नमा एकदम तगडा हुनुहुन्छ, किशोर प्रधान जस्तै। त्यसै गरी हाम्रो बिचमा चाहिँ अहिलेको अवस्थामा राम्रोसँग हेर्नुभएको पवन गोल्यानजी हुनुहुन्छ, ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष र एकदम राम्रो सफल उद्योगपतिको रूपमा हेर्छु म पवनजीलाई। उहाँले पनि राम्रो काम गर्नुभएको छ, योग्य र सक्षम व्यक्ति हुनुहुन्छ। त्यसै गरी नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालजी, यो म्यानेजर पर्सन, तपाईँ आफ्नो प्रतिक्रिया राख्नुहोस् र समर्थन छ कि छैन?
यसमा नाडाले चाहिँ असहमति जनाएको छ। नाडा भन्दा पनि अटोमोबाइल व्यवसायीलाई चाहिँ एउटा सौताको छोराको रूपमा हेरिएको मौद्रिक नीतिले हामीले बुझेका छौँ। सबै व्यवसायीहरूले सकारात्मक भने तापनि, सबै उद्योग व्यवसायलाई केही राम्रो गरेको भए तापनि 3 वर्षदेखि लगातार 20%को दरले घट्दो क्रममा रहेको अटो बजार, अटोमोबाइल र अटोमोबाइलका उपभोक्ताहरूलाई चाहिँ यो राहत नदिएको हामीले महसुस गरेका छौँ। समग्र उपभोक्ताहरूले चाहिँ खरिद गर्दाखेरि आफूले सहज ऋण पाउनुपर्ने जुन सुविधा उनीहरूको हक हो, यो चाहिँ व्यवसायीको नाम देखाएर उपभोक्तालाई एउटा व्यवसायीलाई भन्दा पनि एउटा दुई पाङ्ग्रे मोटरसाइकल खरिद गर्ने, एउटा सानो कार खरिद गर्ने, उद्योग व्यवसायसम्म पुग्नका लागि सवारी साधनको प्रयोग गर्ने, आफ्नो उत्पादनहरू एक ठाउँबाट अर्को ठाउँमा लैजानका लागि प्रयोग गरिने यस्ता सवारी साधनहरूमा चाहिँ 50% डाउन पेमेन्ट राखेर यो अन्याय गरिएको छ। हामीले 90% सम्म चाहिँ लोन हुनुपर्छ र 10% डाउन पेमेन्टमा हामीलाई लोन सुविधा पाउनुपर्छ भन्ने कुरा हामीले माग राखेका थियौँ, सुझाव पनि दिएका थियौँ, अर्थ मन्त्रालयमा पनि दिएका थियौँ र गभर्नर साहबलाई पनि दिएका थियौँ, तर त्यो कुरा सुनवाई भएको छैन। र अहिले मलाई लाग्छ एउटा अटोमोबाइल व्यवसायीलाई मात्रै गलत नजरले हेरिएको छ। यो अटोमोबाइल बिना न देशको विकास सम्भव छ, न पर्यटनको विकास सम्भव छ, न पूर्वाधारको विकास सम्भव छ, न कृषिको, न ऊर्जाको, केहीको पनि विकास सम्भव छैन। त्यही क्षेत्रलाई नकारात्मक रूपमा व्यवसाय गर्नका लागि निरुत्साहित गर्ने काम गरिएको छ। यसमा हाम्रो चाहिँ घोर आपत्ति छ। धन्यवाद।
Thank you so much Krishna Prasad Dulal, एकदम राम्रो।